सम्पूर्ण साथीहरूलाई ह्याप्पी शिवरात्रि भन्न चाहन्छु। आज शिव
रामेश्वर मन्दिर की जय। अनि यता के अरे?
नमस्कार, झोडले म हिरा आले। स्वागत छ हजुरहरू मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र अनि भगवान्को कृपाले एकदम आरामै सकुशल अनि फिट एन्ड फाइनै छु साथीहरू। आज चाहिँ के हो भन्ने कुरा त हजुरहरूले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। आज महाशिवरात्रि परेको छ साथीहरू। म मन्दिर निक्लिँदैछु क्या, त्यही भएर हजुरहरूलाई म मन्दिरको त खासै भिडियो बनाउन भ्याउँदैन पनि मिल्दैन, मसँग साथीहरू छैन। म आज विशेष कामले छिटो छिटो म एक्लै जाँदैछु मन्दिर पनि। आज हाम्रो खास के विशेष काम भनेर हजुरहरूलाई किन कन्फ्युज गरिराख्ने। आज चाहिँ हाम्रो समाजको सदस्य श्री आसबिर आले मगरज्यूको छोराको शुभ छेवर रहेको छ। त्यस कारणले त्यहाँ 10 बजे पुग्नुपर्ने छ। त्यही भएर म छिटो छिटो पूजा गरेर आएर 10 बजे पुग्नु छ। त्यही भएर म चाहिँ मन्दिरको चाहिँ त्यति भिडियो चाहिँ बनाउन पाउँदिनँ होला। अनि जे भयो नि आज चाहिँ शिवरात्रिको सम्पूर्णलाई शुभकामना छ र शिवरात्रिले, सरी, शिवजीले सबैको रक्षा गर्नुन्, सबैको मनोकाङ्क्षा पुरा गर्नुन्, चिरञ्जीवी रहनुन्, सबै स्वस्थ मस्त व्यस्त रहनु होला भन्दै मसँग जोडिरहनको लागि म हजुरहरूलाई फेरि पनि अनुरोध गर्दै म आज दिनभरिको अपडेट हजुरहरूलाई गराउने छु। सकेसम्म मेरो भिडियोमा जोडिरहनु होला है त, जोडि नै रहनु होला। हस् त, धन्यवाद। सम्पूर्ण साथीहरूलाई ह्याप्पी शिवरात्रि भन्न चाहन्छु। आज शिवरात्रिको दिन म शिव मन्दिर जाँदैछु है। यहाँ हाम्रै आफ्नै मन्दिर परिसरमा, आफ्नै टोलको मन्दिर परिसरमा जाँदैछु। यहाँ सब रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ फुल, यहाँ चन्दन, अक्षता, जौ, तिल, अनि यहाँ चाहिँ भेटी चामल, अनि शिवजीलाई मनपर्ने एकदम फल पर्ने, मनपर्ने फल पर्ने, मनपर्ने धतुर, फल धतुरो, अनि मनपर्ने भन्नाले बेलपत्र, मनपर्ने चाहिँ यो बेलपत्र, 108 बेलपत्र चढाउने हो कि साथीहरू। हामीले यो अस्ति नै भन्नाले गएको माघ 17 गते चाहिँ अब त्यहाँ हाम्रै टोलमा 108 शिवलिङ्गको स्थापना गरिसकेका छौँ। जो कोही भक्तजनहरू नजिक हुनुहुन्छ, टाढाबाट भन्नाले आफूलाई मेसो पर्ने, तह पर्ने चाहिँ यहाँ आज शिवरात्रिको दिन शिवलिङ्ग, 108 शिवलिङ्ग दर्शन गर्न सक्नुहुन्छ। सम्पूर्णलाई चुलै निम्त छ हाम्रो कैलाश टोल मन्दिर परिसरमा। यही हो मेरो यहाँ चाहिँ, यो चाहिँ जल, अनि यहाँ चाहिँ गाईको दुध रहेको छ साथीहरू। त्यही हो, म अब छिटो छिटो पूजा गरेर फेरि आज हाम्रै समाज चन्द्रएकता मगर समाजको सदस्य श्री आसबिर आलेज्यूको छोराको शुभ छेवर रहेको छ, उहाँ पनि जानुपर्ने हुन्छ। किनकि हतार हतार गरेर मन्दिरमा पनि आज चाहिँ दिनैभरि कार्यक्रम हुन्छ, हवन छ, रुद्री छ, लाखबत्ती छ। म चाहिँ मेरो काम चाहिँ 10 बजेभित्र गुठी पुग्ने मेरो लक्ष्य छ। म 10 बजेबाट 2 बजीसम्म त्यहाँ सहयोग गरेर फेरि यहाँ हवन लाखबत्तीमा आउने मेरो लक्ष्य छ। अब खोइ के गरौँ, समयले साथ दिन्छ कि दिन्न, कतिको के हुन्छ त्यो त हेर्ने बाँकी छ। अनि त्यही हो साथीहरू, अब म चाहिँ मन्दिर जाँदैछु है त। सबैलाई चुले निम्तो छ हाम्रो कैलाश टोलको के अरे महादेव, यानि कि 108 शिवलिङ्गको दर्शन गर्नको लागि आउनुहोला आज।
सङ्कट आइनपरोस् भन्न चाहन्छु। उहाँको लक्ष्य पुरा होस् र उहाँ धेरै उहाँको सहयोग हुनुहुन्छ भन्दै उहाँलाई एउटा नृत्यमा आफ्नो नाच गान प्रस्तुत गरिदिनु पनि अनुरोध गर्दछु।
Thank you भाइ। हजुर, एकैछिन ल। यहाँ राख्नुहुन्छ कि हुन्न होला है? धन्यवाद। ल गाइजहरू, हामी चाहिँ आज म चाहिँ अब शिवजीको पूजा गरेर आइसक्यो। अब चाहिँ ढिला पनि भइसक्यो, हामीलाई 10 बजे बोलाएको, के अरे 12 पनि बज्यो, 2 घन्टा लेट। नेपाली टाइम हो, केही छैन होइन सुशीला?
हो, नेपाली टाइम
नेपाली टाइम के अरे किन ढिला भइसक्यो। आसवीर भाइको, हाम्रो समाजको सदस्य आसवीर, श्री आसवीर थापाज्यूको छोराको शुभ छेवर रहेको छ, अनि त्यसमा जाँदैछौँ हामी।
छोराको
अनि सुशीला नाच्ने हो कि आज तिमी?
नानी हो।
यता आउने।
नाना नाना चाहिँ त फेरि रमाइलो खाएको नि पार्दैन राम्रो।
ननाचेसम्म खाएकै पर्दैन है बिचरा। नम्बर 1 खाल धान्ने, हाम्रो समाजको खाल धान्ने सुशीला हो, के गर्ने होइन। अनि सुशीला र हिरा हो यो, सुशीलाको पछि पछि हिरा है, हिरा। हामी त यस्तो छौँ। ल केही छैन। ल आज चाहिँ हामी सबै व्रत, शिवरात्रिको महाशिवरात्रि भएको हुनाले मान्छे साथी सङ्गीहरू सबै प्रायः जसो मन्दिर मठ मन्दिर गएको छ भने हामी चाहिँ, म चाहिँ खासै व्रत छैन, चोखो चोखो खाने हो।
हामी दुईजना मात्रै आज चाहिँ, आज साथीहरू सबै कता कता।
त्यही भएर म चाहिँ अब त्यहाँ अलि एकछिन काम गर्नु त पुग्नु पर्यो। अहिले पछि 4 बजे चाहिँ हवन छ, लाखबत्ती छ, रुद्री पूजा भ्याएर लाखबत्ती गर्ने, हवन गर्ने। त्यही भएर म चाहिँ 4 बजेभित्र चाहिँ यहाँ आउनुपर्छ है फेरि। ल ठिक छ। कस्तो रहेछ दिइहाल्यो, भ्लगर हो भनेर अनि के भन्न छ। ल आन्टी होइन, ठुलो मम्मी होला म सायद। कता हो, कति पढ्छौ तिमी?
म त
6। कुन स्कुल?
नारायण मावि।
ए ल ल, राम्रोसँग पढ्नुपर्छ है।
तपाईँको भ्लगको नाम?
हिरा आले।
हिराले।
मेरो तिमीहरूको बच्चालाई हुने खालको हुँदैन, हामी बुढो खाडाको हाम्रो एजको लागि हुने हो। मम्मीलाई चाहिँ हेर भन्नु ल। हस्, thank you. ल हाम्रो बाबुहरूलाई भेट्यो। आज शिवरात्रि भएर यहाँ बाटोहरू चाहिँ सब केटकेटीले बाटो छेक्दैछन्। यहाँ हाम्रो अनिल भाइको पसल। हामी चाहिँ अब जाँदैछौँ। ल ल भन भन, छोड्न हुँदैन है, छोड्न हुँदैन है। ल ल ल, ओ छोड्न हुँदैन है, छोड्न हुँदैन कसैलाई नि। ल यहाँ चाहिँ बच्चाहरूको रमाइलो। आमा आज शिवरात्रि। ल कति कति भयो, बोनी भयो भएन अरे नानीहरू? तिमीहरूको बोनी भयो भएन अरे? हो बिचराहरूलाई। ल ल जय जय, ऊ उतापट्टि गयो। यता पुरै बच्चाहरूले गुटुङ टुङ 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 लाएर छेक्या छेकै छ। ओ यता गाडीले छेक्नु पर्यो अब। गाडीलाई नछोड है, गाडीलाई नछोड, नानीहरू छोड्नु हुँदैन आज। ल ए रमाइलो बच्चाहरूको। मलाई नि यस्तै बच्चै हुनु मन लाग्यो। यहाँबाट देखेँ कति ठाउँमा 5, 6, 7 ठाउँमा त छेकेको देखेँ हो। तलतिर झन् कति होला त। हामी चाहिँ हजुर दाइ नमस्कार। धेरै दिनमा भर्खर आउँदैछु, त्यही भएर धेरै दिन भयो होला नि दाइ। यहाँ म भर्खर आउँदै हो क्या दाइ, त्यही भएर धेरै दिनमा देख्नु भयो होला।
त्यही भएर हो, विदेश जानुभएको थियो।
हो ए दाइ म वर्ल्ड टुर हानेर आएको छु यहाँ। ए यहाँ आमा, बजै, छ्यामाहरू, फुपू, छेउमा आइसकेका छौँ हामी। ल यहाँ चाहिँ टनक्क लाएर यहाँ पनि यो पनि आउनु भयो होला साथी। यहाँ चाहिँ खाना साना बाँडी ओर्ने।
ढाड देखियो, उतापट्टि बस्नु त, उता यता के, उता त्यो साइडमा बस्नु न, उताबाट। दिदी हजुर पनि आउनु न, भिडियो बनाउनु भयो भाइले। आमा भिडियो के अरे एउटा गीत गाउनु न, भजन। भजन गाइदिनु न आमा। दिदी गाउनु त।
मलाई त आउनु सोह्रै आउनु।
गाउनु न हजुर, म
सानो त्यहाँ छ र भिडियो पनि गर है।
कसरी भिडियो गर्ने?
निकाल्नु न।
कता?
ताना निकाल्नु अनि।
आँखामा टच गर है।
जपम हरिलाई, यो जीवनभरिलाई जपम हरिलाई, जपम हरिलाई, गाउनु न सबैले। यो जीवनभरिलाई जपम हरिलाई। शिवजीको, उनै शिवजीको, नाकको माला बाघको छाला, उनै शिवजीको, उनै शिवजीको, उनै शिवजीको, नाकको माला बाघको छाला।
केक पनि बनाएको छैन, अब गएर के खानुहुन्छ त्यही बनाउनु।
रोटी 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 बनाऊ नभए दलिया गाउँको एकदम चोखो।
छ दलिया।
चोखो।
चलाइदिनु पर्ने रहेछ नि।
के ले चलाउने हो?
लाग्यो त्यो मैले घरको तीन भाग एक्लै खाने हो क्या भनेको हाँसेको थियो कि चार भागमा एक भाग बा आमालाई, तीन भाग आफूले।
उ त्यो डन्डाले चलाइदिनु।
लो कल्पना रे कता हो यहाँ छैन कल्पना।
हामीलाई केही शिवजीको केही के गर्ने रक्षा गरून् न।
त्यो ल्याउँदैन त्यो साल भन्दा त्यो पिपलको यत्रो दाउरो ल्याउँदैन छुनु चलाउनलाई।
हजुर
पिपलको यत्रो हुन्छ सालले चोखो
चोखै हो नि, समिता हुन्छ के हुन्छ।
सालले चोखै हो।
ल हामी चाहिँ यो सामूहिक हाम्रो कैलाश टोलको सामूहिक लाखपति होइन दिदी, लाखपति हवन अनि रुद्री एकदम हाम्रो कैलाश टोलको आयोजनामा महाशिवरात्रिको उपलक्ष्यमा हुँदैछ।
होइन भएन बनाइसकेर भगवान्लाई चढाएर
साथीहरू हामी चाहिँ अझै फिजार्नु न आफू चाहिँ दिनभरि बस्न नि भ्याएन।
आफूतिर फिजार्नु, अझै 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 आफूतिर तान्नु।
यसरी फिजार्ने यसरी हो
हो आफूतिर तान्नु, छेउबाट तलबाट तान्नु, बल्ल तान्नु।
सबै त्यो हलमा बसेपछि मान्छे आएर रेडी हुन्छन् त्यति
तलैबाट।
तलबाट तान्नु, तान्दै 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 जानु मिलाएर तलैबाट त्यसैसँग त्यसैसँग तान्दै जानु।
बजे सुरु गर्नु। त्यो बत्ती बाल्ने मान्छेहरू आएर हलमा जति बेला रेडी हुन्छन् त्यति बजे।
ए यसरी रहेछ के?
गोलीहरू गोलीहरू त्यसरी तान्दै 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 जानु। हो त्यसरी। अब फेरि माथि तान्नु।
त्यही त एकदम
खाँदेर राख्नु त हो नि, त्यो अटाउँदै अटाउनु त अनि।
ल यहाँ चाहिँ लाखबत्तीको कार्यक्रम हुँदैछ। ए सर नमस्कार। हाम्रो सर हाम्रो टोलतिर आउनु भएको रहेछ के, स्वागत छ है हजुरलाई। यहाँ दिदी नमुना दिदीले यहाँ बत्ती चलाउँदै हुनुहुन्छ। टक्क लाएर हामी चाहिँ अघि निभेको बेलामा पऱ्यौँ। ल ठिक छ, बाई बाई। ल शिवरात्रिको केही भन्नु छ कि गुरुबा?
हजुर, शिवरात्रिको
ल शिवरात्रिको केही यता यता फेस गर्नु न।
सम्पूर्ण हाम्रो गाउँ लगायत सम्पूर्ण देशवासीलाई हाम्रो देशमा सबै चिजको राम्रो होस्, सबैको कल्याण होस्, मङ्गल होस्, आनन्द होस् र भगवानको कृपा दृष्टि हाम्रो देश लगायत पुरै विश्वकै कल्याण गर्नु हाम्रो शिवजी भगवानले र सबै हामी भक्तहरूको सबै परिवारको सबैको जय जय होस्।
हजुर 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 हजुर, ओ एकदम हजुर, जय जय होस्। धन्यवाद दाइलाई नि। ओ यता हाम्रो कल्पना सिस आउनुभयो। ल
हलुवा चालु भएछ ल,
चालु के भयो? ए हो ल हाम्रो यहाँ सामूहिक पूजा यहीँ हो साथीहरू, यहाँ हवन हुँदैछ।
हलुवा खानेहरू बडो भयो अगाडि। ओ अब हलुवा चालु भइसकेछ प्रसाद।
मैले त सबै बिहान चाहिँ म दिउँसो आफ्नै छुट्टै कार्यक्रम भएको हुनाले म गइहालेँ।
मेरो यही हो हाम्रो गुरुबा। अनि यो कहिले चलाउने त गुरुबा?
कुन?
यो
अहिले त्यत्रो मैले चढाउनुला, तपाईँ आउनु भएन। यहाँ सबैलाई बसाएर माइकमा सबैलाई होम्न ला हो त मैले।
त्यही त म यहीँ होइन, कहिले त मैले यो त बचेँ नि त भनेको के
होइन, मिसाउनु त यो होइन, बचाएर कोही त्यस्तो फेरि आउनुहुन्छ भने भनेर राखे हो।
हो। अहिले चढाउनु मिल्छ मलाई? म चढाइदिनु नि त, हाल्न मिल्छ अहिले?
मिल्छ, लिनु त हातमा।
यो यसो गरिदिनु त।
म मन्त्र पढ्छु, ल लिनु त, त्यो लिनु, अलिकति लिनु त हातमा।
अनि मैले खाना त केही चोखो खाएको छु, रोटी खाएको छु, अनि फलफुल खाएको छु, केही हुँदैन।
केही हुन्न, लिनु न हातमा। ल ओम मूर्धानान परेन परेन मूर्धानान, मैले पढेर स्वाहा भनेपछि ओम मूर्धानान दिवो अरतिम पृथिव्या वैश्वानरमृत आजातमग्निमा कविगौ सम्राजमतिथिं जनानामासन्न पात्रं जनयन्त देवाः स्वाहा। बोले यज्ञ नारायण भगवानको जय, बोले कैलाशनाथ महादेवको, शिवरात्रि महापर्वको समस्त भक्तहरूको ल।
जय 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 जय। ल अब हवन पनि गरियो है।
हजुर।
साँझको आरती बाल्दैछौँ है हामी यहाँ शिवजीको नाउँमा बत्ती बल्यो ठाउँ ठाउँमा। गाउनु न सबैले आरती गाउनु न, आरती नानी। ल ल ल गाउनु त, ल ल ल नानी, ऊ नानीलाई थाहा छ, बुहारी नानीलाई थाहा छ होला। ल ठिक छ, बत्ती पनि बाल्यौँ हामी। ल
जाउँ न लाइटर, जाउँ न।
चाहिँ यहाँ ल एउटा भजन गाइदिनु न आमा मजाले। ल अलि मजाले, अलि मजाले भजन गाइदिनु त एउटा, अलिक कराएर गाउनु। हरे हरे राम। हाम्रो आमाहरूलाई मैले बिचरा जबरजस्ती गाउन लगाएको छु क्या आज। हरे राम। आज शिवरात्रिको दिन आमाहरूसँग आशीर्वाद पनि लिन पर्यो के। ल यहाँ चलाउनु चलाउनु बत्ती चलाउनु, हजुरको भिडियो निकालिदिन्छु म। जानु जानु हजुर पनि। ल यहाँ चाहिँ लाखबत्ती के भएछ ए दिदी? ल हजुर हो मेन बिचरा हाम्रो दिदी हो, दिनरात कसिने यहाँ मन्दिरमा है। ल दिदीलाई धेरै शिवजीको आशीर्वाद लाग्नेछ हजुर। त्यही त। ल हो हो त नि। अब जसलाई उहाँहरूले के अहिलेको मान्छेको कामै परिपक्व छैन हाम्रो होइन, हजुर जस्तो मान्छे परिपक्व मान्छे आएर हेर्नु भयो। हिरा आलेको युट्युब च्यानल सर्च गर्नु, सब्सक्राइब पनि गरिदिनु है। यता हाम्रो अहिलेको हामीले कैलाश टोलको आयोजनामा बनेको यो 108 शिवलिङ्ग है साथीहरू। अस्ति माघको 17 गते उद्घाटन गरेँ म। उद्घाटनको दिन मेरो आफ्नै भन्नाले पिरियड टाइम भएको हुनाले मैले गर्न पाइनँ। तर आज चाहिँ मैले बिहान हतार भएको हुनाले पनि खासै भिडियोहरू चाहिँ बनाएको छुइनँ, तर अहिले हल्का देखाउनु मात्रै हजुरहरूलाई। ल ल, भाङ खाएर भाङ हुनुपर्छ है। ल ल, भाङ खाएर ल चेस गर्नु न सबैले गर्नु त। खै मलाई नि दिनु न एकचोटि प्रसाद। होइन मलाई नभाङ, प्वाल नपरेको मलाई। अब चाहिँ हामी चाहिँ शिवजीको प्रसाद खान्छौँ साथीहरू। दिनुहोस्, हाम्रो दाइले प्रसाद दिनुभयो, दिदी प्रसाद दिन आउनु हुँदैछ। उहाँहरू बिहानदेखि कति कति भयो खटिनु भएको आज पूजाको लागि? थुप्रै भयो जस्तो छ होइन? त्यही त होइन, बोल्दै नि बोल्नु भएन त बोल्दैन।
हो त, धेरै भइसक्यो त।
हो ए ठिक छ।
हो त।
अनि शिवजीको आशीर्वाद टन्नै हजुरले मात्रै लिनुहोस्। हजुर, आम्बो डेन्जर छ त। खोइ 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 देखाइदिनु त। ए यो चाहिँ भाङवाला है गाइस, यो चाहिँ नभाङवाला। ल खानु है खानु। को कोले हो भाङ खाएको? ल चेस, ल चेस, ल यहाँ आउनु न, यो रिङ्गै उता उता जानु त, उता जानु त, उता जानु न एकचोटि। उता गोलो हुनु न, गोलो गोलो हुनु त, गोलो हुनु न, यता आउनु न दिलु बहिनी। भाङवाला है यो भाङवाला, यी भाङ खाने मान्छे। जय शम्भु, जय शम्भु। यी मेरो भाङवाला खाने। अब लाग हाम्रो रविन्द्र दाई हुनुहुन्छ उहाँ। यो मन्दिरको कैलाशेश्वर होइन?
कैलाशनाथ महादेव।
ए कैलाशनाथ महादेवको उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ होइन दाई? ल दाई, आज शिवरात्रिको दिनमा आफ्नै हामीले यत्रो दुःख गरेर सङ्घर्ष गरेर होइन, कति विघ्न बाधासँग लड्दै भिड्दै हामी यतिको गर्न सफल भएको छ। यो एकदम श्रेय चाहिँ नम्बर 1मा हजुरको जान्छ। हजुरलाई धेरै धेरै बधाई छ। यो यस्तो राम्रो माहौल बनाइदिनु भएकोमा होइन, टोललाई एक छत्र रूपमा एक गोलबन्द पारिदिनु भएको छ हजुरले। एकदम खुसी लाग्छ, हजुरको छत्र छायामा हामी हिँड्न पाएका छौँ होइन। ल के छ त आज शिवरात्रिको विशेष?
धन्यवाद यहाँको प्रश्नको लागि। म व्यक्तिगत रूपमा भन्दा पनि 2023 सालदेखिबाट अनवरत रूपमा पूजा अर्चना हुँदै आएका कैलाशनाथ महादेव विगत वर्षहरूमा
दाइ यता आउनुहोस् त, यता अझै
जसरी पूजा अर्चना गरिन्थ्यो त्यसमा प्रत्येक वर्ष बढोत्तरी हुँदै आज दिउँसो यहाँ पूजा गर्न आउने श्रद्धालु भक्तजनहरूको सङ्ख्या चाहिँ हामी समितिका र यसप्रति चासो राख्ने साथीहरू बसेर गरेको आकलन अनुसार चाहिँ अब गणेश कार्यविनायक गणेशको लाइन चाहिँ 3 फन्का घुमेर पश्चिमपट्टिको ढोकासम्म पुगेको थियो र कैलाशपतिनाथको जुन लाइन हो त्यो पनि 3 चोटि राउन्ड गरेर लगाउनु परेको थियो।
हजुर हजुर हजुर
त्यस्तै बासुकीमा पनि भिड थियो, 108 शिवलिङ्गमा त्यस्तै थियो र आम चाहिँ श्रद्धालुहरूको चाहिँ विशाल जुन घुइँचो थियो त्यसले चाहिँ पुष्टि गर्छ कि यहाँ आएर मागेर भगवानको चाहिँ याचना गर्दाखेरि चाहिँ लगभग लगभग धेरै भक्तजनहरूले चाहिँ आफूले चाहेको पुगेको कुरा हामीलाई बताउनु भएको छ र विविध बाधा अडचनका बिचमा जसरी पूजाहरू सञ्चालन हुँदै आएका छन्, यो प्रत्येक रात पछाडि बिहान आउँछ भने जस्तै हामी पनि एउटा बिहानको पर्खाइमा छौँ र त्यो बिहान एकदमै सुनौलो हुनेछ।
हजुर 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 एकदम दाइ। हजुर
त्यहाँ चाहिँ कुनै किसिमका काला कणहरू, कुनै कालो बादलहरू कतै पनि हुने छैनन् भन्ने चाहिँ आम भक्त जनहरूको विश्वास रहेको छ। आज यहाँ आएका भक्तजनहरूमा सोद्धाखेरि चाहिँ भरतपुरको 2 नम्बर वार्ड, 12 नम्बर वार्ड र 10 नम्बर वार्डबाट प्रशस्त आउनुभएको थियो।
हजुर हो दाइ।
11 नम्बर त सर्लक्कै घोप्टिएको थियो भन्दा पनि हुन्छ।
हजुर हजुर
यहाँ नजिक नजिकका महादेव मन्दिरहरूमा जहाँ
महाशिवरात्रि पर्व सञ्चालन हुन्छ।
हजुर
तीमध्ये सबैभन्दा अब्बल किसिमको महाशिवरात्रि पर्व चाहिँ यस कैलाशनाथ महादेव परिसरमा हुने गरेको छ। यहाँहरू सबैको सदा सहायताले गर्दाखेरि चाहिँ आम भक्तजनको एउटा आस्थाको केन्द्रको रूपमा चाहिँ यो मन्दिर दिन प्रतिदिन विकास हुँदै गएकोमा चाहिँ हामी अत्यन्त हर्षित छौँ। यो हाम्रो बुवा दाजुहरूले काम गर्दै आउनुभयो, हामीले नि सकेको गऱ्यौँ, अब हामीले पनि छोड्यौँ, त्यसपछि हामीभन्दा पछाडिको पुस्ताले पनि यसलाई अगाडि बढाउँदै लिएर जान्छ र यसको श्रीवृद्धि चाहिँ भोलि सुदूर भविष्यमा चाहिँ यो भरतपुर महानगरको, चितवनको र देशकै एउटा चिनिन योग्य, चिनाउन योग्य महादेव मन्दिरको रूपमा यसको प्रसिद्धि बढेर जान्छ भन्ने विश्वास लिएको छु।
हजुर एकदम दाइ। हजुर हजुर हो नि दाइ, धर्म संस्कार संस्कृति रहे समाज रहन्छ, समाज रहे देश रहन्छ। देश रहनु भनेको हामी बाँच्नु हो क्या दाइ, होइन दाइ? मलाई त्यस्तो लाग्छ क्या। अनि यो काममा चाहिँ हजुरले यो देशलाई चिनाउन, देशलाई, देशको संस्कार संस्कृति रीतिरिवाज धर्मलाई जोगाउन हजुरको ठुलो हात रहेको छ। यसमा हजुरलाई एकदम मैले पनि सम्मान गर्छु, नमन गर्छु र धेरै धेरै हामीलाई यो अवसर दिनुभयो। यहाँ 108 शिवलिङ्गको पर व्यक्ति होइन दाइ, एउटा व्यक्ति।
सबै व्यक्ति व्यक्तिले समर्पण गर्नुभएको हो।
हजुर त्यस
प्रत्येक शिवलिङ्ग प्रत्येक व्यक्तिले ल्याउनु भएको छ। यस्तो अनुपम यो कुनै महायज्ञ लगाइएको थिएन।
हजुर
प्रत्येक व्यक्ति व्यक्तिले हामी ल्याउँछौँ भन्नुभयो। त्यसमा समितिमा भएको नाताले केही सहजीकरण गर्न सकियो होला। र एउटा मलाई चिन्ताको विषय लाग्ने चाहिँ के भने अहिले नेपाली समाजलाई कसरी भाँडभैलो मचाउँ भन्ने पक्षमा धेरै तत्त्वहरू लागेका रहेछन् भन्ने चाहिँ यो युएसएडको चाहिँ नेपालमा नास्तिकता फैलाउने शीर्षकमा चाहिँ पैसा लिनेहरूको लिस्ट हेर्दाखेरि पनि चाहिँ प्रश्न हुन्छ।
एकदम दाइ, एकदम। हजुर हजुर एकदम दाइ,
अब हामी कुनै पनि धर्मलाई गाली गर्दैनौँ, कुनै पनि संस्कारलाई गाली गर्दैनौँ, तर चाहिँ हाम्रो संस्कारलाई, हाम्रो धर्मलाई लाञ्छित गरेर हामीलाई गाली गरेर शैतानका सन्तान भन्ने किसिमको आक्षेप लगाउँदाखेरि चाहिँ हामी जो स्वाभिमानी छौँ त्यसलाई त चित्त दुख्छ।
गर्नु हुँदैन दाइ। हजुर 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 एकदम
र यसमा चाहिँ उहाँहरूलाई पनि सद्बुद्धि पलाओस्।
एकदम दुख्छ नि दाइ।
आफ्ना पिता पुर्खाको जुन धर्म संस्कार हो, यो ओमकार परिवारभित्र रहने हिन्दू, बौद्ध, किराँत, बोन सबै दाजुभाइ दिदीबहिनीहरूको आज एकताको अत्यन्त खाँचो रहेको छ। हामी के कामी, दमाई, के बाहुन, छेत्री, गुरुङ, मगर जो छौँ, हामी सबैले एउटा अपनत्वको एउटा एकताको भावना विकास गरेर हाम्रो संस्कारलाई अझ उच्च तहमा लैजानु पर्दछ भन्ने मैले विश्वास गर्दछु।
हजुर एकदम सही कुरो दाइ। हजुर एकदम। हजुर हस् हस् दाइ, धन्यवाद। यति मिठो हजुरले के भन्नुहुन्छ सन्देश भन्नाले हाम्रो यो पुरा नेपाल स्वदेश तथा विदेशमा रहनुहुनेलाई त्यो हजुरले भन्नुभयो भने धर्मको नाममा मान्छेले एकले अर्कालाई तिरस्कार गर्ने, हेला गर्ने भन्नाले तँ यस्तो म यस्तो होचो हेला गर्ने त्यो बानी चाहिँ गर्नु हुँदैन।
धन्यवाद यहाँलाई।
कमसेकम आफू राम्रो बन्न सकेन त अर्कालाई नराम्रो चाहिँ किन गर्ने, होइन दाइ? मलाई त्यही लाग्छ। मेरो पनि दाइसँग केही कुरा मिसाइदिएँ। ल दाइ धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस् हस् हस्,
तपाईँको उत्कृष्ट च्यानल अझ प्रगति गर्दै जाओस् र धेरैभन्दा धेरै दर्शकहरूले उहाँको जुन उहाँले धेरैवटा प्रस्तुतिहरू हाल्नुहुन्छ, हामी देख्छौँ, देशको विभिन्न कुनामा पुग्नुहुन्छ।
thank you दाइ। हजुर
अत्यन्त यङ इनर्जेटिक मान्छे।
thank you दाइ।
कहिले उहाँले चाहिँ विभिन्न नेपाली परिकारहरू पकाएर हालिरहनु भएको हुन्छ, कहिले विभिन्न नेपाली संस्कृतिका गतिविधिहरूको बारेमा चाहिँ त्यसलाई प्रस्तुत गरिरहनु भएको हुन्छ।
हजुर
मेरो यहाँहरूलाई धेरै धेरै अनुरोध चाहिँ उहाँले प्रस्तुत गरेको कार्यक्रमलाई चाहिँ धेरैभन्दा धेरैले हेरेर त्यसलाई सेयर गरेर, ट्याग गरेर कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर एकदम धन्यवाद छ दाइ, यति मिठो साथ सहयोगको लागि फेरि पनि बहिनीको धेरै धेरै धन्यवाद छ। हस् दाइ।
जय शम्भु, कैलाशरे महादेव जय। महाकालेश्वर मन्दिर की जय हो, शिवराय मन्दिर की जय हो, कैलाशनाथ की जय हो, रामेश्वर मन्दिर की जय।
खोइ त मिना बहिनी।
अनि यता के अरे, यता कैलाशनाथ होइन, महाकालेश्वरी भनिसक्यो। अर्को कारे जमुना, त्यो यो खोलाको किनारको।
गौरेश्वर महादेव की जय, हरे हरे मन्दिर की जय।
जय हो, जय हो, जय हो,
एकछिन दौडिनु रे।
अब भएन,
जय हो।
जय भयो, जय होस्, जय शम्भो, जय शम्भो, जय शम्भो।
भयो कति आउँछन् ल गर्नु दिदी, तपाईँ पूजा गर्नु, हामीले गऱ्यौँ।
गरिसक्यो।
यहाँ खाने हो भने असाध्यै लाग्ने छ।